गाइस फाइनल्ली हामी चाहिँ पुरानो धारा आइसकेको छौँ। लगभग हामी चाहिँ अटोमा आएको, अनि त्यहाँदेखि चाहिँ गाडी चाहिँ आउँदैन रहेछ। त्यो अरू साधन बाइकहरू अनि अटोहरू बस चाहिँ रिजर्भ गरेपछि आउँदो रहेछ। प्रायः जसो मान्छेहरू पिकनिक आएछन्। अनि जे हो हामी चाहिँ तल चाहिँ अब गइरहेछौँ पुरानो धारा। अनि पहिला हुन त म पहिला पनि आइसकेको। यता हो, यता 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 ए ल ल। सो हामी चाहिँ एकछिन पुलतिर जान्छौँ। अनि यो मेरो टोलीहरू है, निसान यता दुईजनाले हेलो गरेर यता हेर, यता हेर, यता हेर न, हेलो गरेर ल। सो हामी चाहिँ पुलनिर आइसकेको छौँ। पुलमा चाहिँ फोटो सोटो हामी सुट गर्छौँ। त्यसपछि हामी चाहिँ मेन डेस्टिनेसन अब झरना छ।
ल हिँड हिँड।
ल ल यतै जाऊँ एकछिन, जाऊँ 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 भाउजू। अगाडि जानु अगाडि। सो यो पुल हेर्न आऊँ क्या हामी। ल ल ल। सो हामी चाहिँ अब पुलमा एकचोटि यो थाहा पाउनु भएको थियो नि, यता टिकटकमा झुन्डेको थियो नि एकजना।
यहीँबाट
आमामै खोला त राम्रो रहेछ है।
राम्रो रहेछ त, राम्रो।
हजुर। वाउ, हुन त म पहिला पनि योसँग दुईचोटि आएको, तर मैले चाहिँ त्यो भ्लगहरू चाहिँ बनाएन। योचोटि तपाईँहरूलाई चाहिँ पुरानो धाराको चाहिँ भिडियोहरू देखाइरहेको छु, के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि यता पिकनिक आएर छन्, खासै देखिरहेको छैन है पिकनिक। त्यो हो खोला हो, कस्तो निलो ठुलै खोला रहेछ, अमेजिङ है। ल ल ल, के कस्तो लाग्यो?
के त टाउको जस्तो लाग्यो।
हाँ, टाउको जस्तो लाग्यो?
राम्रो दाइ, फोटो खिच्नु लाग्छ क्या जानु।
ओहो सुन्दरीहरू। ल निउसन हेलो गर,
यो अलि छेउमा भयो कि उता बिचमा के
हेलो, कस्तो भयो, कस्तो लागिरहेछ यात्रा?
केही छैन।
अहिले फेरि मेन माथि छ के, सो माथितिर छ।
ल जाऊँ ल जाऊँ। ओइ यो त
त्यही हो, एकछिन हामी चाहिँ फोटो सोटो सुट गर्छौँ, त्यसपछि हामी मेन डेस्टिनेसन जान्छौँ। एउटा बच्चाहरूले चाहिँ यो पुल हल्लाइरहेको छन् है। ओ ओइ, फाइनली चाहिँ अब हामी चाहिँ यता छरछरातिर जान लाग्छौँ। माथि फोटोहरू सुट गरेर चाहिँ फोटोहरू खिचेर चाहिँ हामी चाहिँ अब यहाँदेखि चाहिँ अब छरछरा जान लाग्छौँ। अब त्यो अब चाहिँ हामी छरछरा लास्ट हेर्न जान लाग्छौँ। ल सो यिनीहरू फोटो खिचिरहेको छन्, भिडियो। ल ल ल ल
यहीँदेखि त्यो टाढो आएको।
ल ल जाम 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 न, के टोलीहरू केटाहरू उठ्यो, जाम भाउजू। यता हाम्रो भाउजू। जे होस् यो प्लानेटहरू चाहिँ एकदम राम्रो छ है। यो खास यसको नाम चाहिँ मलाई थाहा छैन, यो सायद बाँसको हो कि। ओहो ल पोस्ट देऊ न दुईटाले। ल सो अब पुरानो धाराको सिन चाहिँ मेन सिन चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। अमेजिङ है। ल ल ल केटाहरू कतिको एक्साइटिङ हाँ, धेरै कस्तो लाग्यो युनिक? हाँ, के गर्ने, बड्डीको झोला बोकिरहेको छु, बोक्नै पर्यो। यो चाहिँ माथि सर्टकट बाटो रहेछ है, माथि सिधै पार्किङ ठाउँमा जाँदो रहेछ। हजुर।
गर्छु भने है बाबु, तपाईँको त्यहाँबाट सुरेन ल्याउने 5-10 रुपियाँ आफ्नो इच्छाले चढाइदिनु
ए हुन्छ त्यो। ए
है बाबु। मैले भन्ने कुरा म शुभ समय म
5 रुपियाँ छ।
कहाँ चढाउनु?
उहाँ चढाउ त्यो। ल चढाएर ढोका है दुईटा।
बाबु
ल ल
हेर्नुहोस् त
ल ढोका त दुईटा ढोका खै। ल ठिक छ। ल
ढोक ढोक ढोक। ओहो कहाँ खस्छ?
है बाबु।
ल ल हुन्छ। यहाँ 5-10 रुपियाँ चढाउ त। युनिकले चढाइसक्यो 10 रुपियाँ। सो अब यहाँ चाहिँ 10-5 रुपियाँ चाहिँ चढाउनु पर्छ।
यहाँ
अन्त बड्डीले चढाइरहेको छ है। ल यता चाहिँ यो कुन भगवान्
यहाँ पनि चढाउनु पर्छ कि एउटामा मात्र?
स्वर्ग बाजे छोटे सो बोर्ड के हो यो? हनुमान, यसको नाम के हो रे? हनुमान, राम, सीता अनि लक्ष्मण है।
लागेको बेबी यहाँ भिडियो बनाउने
अब चाहिँ हामी तल जान लाग्छौँ। ल जाँदै गर त, तल जाँदै गर, जाँदै गर न।
के जानु दिनु न मोबाइल, यहाँ भिडियो बनाउने त्यो फोनले।
अहिले एकछिन।
हेर
सो लास्ट सिन है यता है। यही हो चाहिँ मेन झरना चाहिँ यही हो। ल त्यहाँ सो यहाँ चाहिँ अब फोटो सोटो सुट गर्ने। ल ल एकछिन है।
त्यो राखिनु साँड गर्छ क्या
सो अब चाहिँ म फाइनल झरना चाहिँ देखाउँछु है। फाइनल यो पछाडिको सिन हेर्न सक्नुभयो। हामीले फोटो सोटो खिच्यौँ टक्क भिडियो सिडियो, त्यो रमाइलो लाग्यो,
माछा आउँछ नि एउटा चलाउनु पर्छ है।
अमेजिङ है। केटाहरूले चाहिँ तल माछा समातिरहेको छन् है। ल है टोलीहरू जाऊँ। अनि यहाँ त पिकनिक अनि त्यो घुमघाम गर्ने आएर रहेछन्, टक्क यहाँ फोटो खिच्ने ठाउँ रहेछ। जे होस् रमाइलो लाग्यो आजको दिन चाहिँ, टक्कै तरिकाले चाहिँ इन्जोय भयो। यो लोकेसन चाहिँ धारापानी। अनि यदि तपाईँहरू आउनुहुन्छ भने यो दाङ जिल्लामा पर्छ। यो कुरुक्षेत्र दाङको हल्का यो बोर्डर साइडतिर पर्छ, लास्ट दाङ लास्ट स्टेटतिर पर्छ यो धारापानी। अहिलेलाई यति जाँदा जाँदाखेरि अरू अरू भ्यू देखाइदिन्छु। ल ओइ केटाहरू ल भयो ल जाऊँ। हामी चाहिँ माथिको झरना हेरिसकेपछि तलको सानो झरना चाहिँ हेरेका छौँ। अनि यही हो आजको दिन चाहिँ एकदम रमाइलो भयो। हामी फ्यामिलीसँग चाहिँ पुरनधारा चाहिँ घुम्यो। अनि त्यो यो पुरनधारा चाहिँ दाङ जिल्लामा पर्छ है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अनि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु नबिर्स्नुहोला अनि कमेन्ट गर्नु नबिर्स्नुहोला। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अनि बाइकमा या स्कुटी या बसहरू जिपहरू रिजर्भ गरेर आउनु सक्नुहुन्छ। लोकल बसहरू चाहिँ खासै पाइन्न रहेछ यता पुरनधारातिर चाहिँ। अनि त्यही हामी चाहिँ अटोमा रिजर्भ गरेर आएको है।